साथीहरू, इमर्जेन्सी इमर्जेन्सी हिँड्नेमा हामी चाहिँ नि फुपू भदा कता गयो मेरो भदा त। हामी चाहिँ नि अहिले बेलुकाको अब के हो इभिनिङको सबैजनालाई नमस्कार र सबैजना आरामै हुनुहुन्छ होला होइन। सबैले दसैँ राम्रोसँग मनाउनु भयो होला। हामी पनि मनाउँदै थियौँ। आज लास्ट दिन पूर्णिमाको तल टिका लगाउन गएको थियौँ कि दाइको घर। इमर्जेन्सी हिँड्न पर्ने भएर घरबाट हिँड्यौँ साथीहरू 2-3 दिनको लागि भन्दै यहाँ फुपू भदा यस्तो हालतमा छ कि अब यहाँ यसमै जाने हामी दुईजना एकदम लङ टुर है। फेरि दुईजना यसमा जान्छौँ। अब 2-3 दिनपछि भेट्ने छ साथीहरूलाई। हामी सबै मर्दै होला साथीहरू, हाम्रो इष्टमित्रहरूलाई हामी 2-3 दिनपछि भेट्ने छ फुपू भदाइले। अब बाटोमा के कस्तो हुन्छ नजारा देखाउन सक्यो भने सकियो, सकिएन भने एकैचोटि हाम्रै गन्तव्यमा पुगेर देखाउनेछु ल साथीहरू भन्दै अहिलेलाई हिँड्यौँ हामी दुईजना। ल बाई साथीहरू, हामी यस्तो जाममा परेछ क्या, भिडभाड छ, भिडभाड। साथीहरू, हामी जाँदैछौँ। अब कति बजे पुग्छ, घाम पनि अस्ताउँदै गइसक्यो, अँध्यारो अँध्यारो हुन लागिसक्यो होइन साथीहरू। हामी अहिले यति बेलाको कति बजे पुगिन्छ भन्ने कुरा नै थाहा छैन। बाटोमा राम्रोसँग जान पायो भने त्यही खुसीको कुरा होइन। दुईजना चट्ट लाएर यो हालतमा छ कि बिजोग छ बिजोग। ल है, 6 बज्न 10 मिनट बाँकी छ। अहिले हामी यहाँ तल उसमा आइपुगिसकेछौँ सैनिकतिर साथीहरू। अब दुईजना यहाँबाट जान्छौँ। कति बजे पुग्छ रातिको, कति बजे पुग्छौँ साथीहरू थाहा छैन। दुईजना चाहिँ नि 6 बजे यहाँ आइपुग्यो। यस्तो हालतमा छ कि यस्तो 12 बजे यस्तो उसमा हिँडेको छौँ कि दुईजनाको हालत यस्तो छ कि खतरा खान्छ फुपू र भदाइको।
12 बजे।
मैले यहाँ माइक जोड्नै बिर्सेछु कि माइक चाहिँ यहाँ पछाडि झोलामा छ। अब के गर्नु, हाँ
अहिले एउटा ठाउँमा रोक्दाखेरि एउटा ठाउँमा रोक्दाखेरि निकाल्नु।
त्यहाँ गएर निकाल्नु पर्ला माइक। ल हेर्नु होला साथीहरू, अहिले 6 बजेको दृश्य हेर्नु, 6 बजेको
डाइरेक्ट दमौलीतिर रोक्छौँ है।
दमौली गएर ल हुन्छ। डाइरेक्ट वहीँ गएर रोक्यो हुन्छ। अब त किन ठाउँ ठाउँमा रोक्नु त, घाम अस्ताइसक्यो। फुपू भदा अचानक अचानक इमर्जेन्सी दुकुरेको छौँ। अब बाटोमा केही नहोस् हामीलाई, त्यही हो, राम्रोसँग पुग्न पायो भने। कोत्रे तनहुँ कोत्रे बजार आइपुग्यौँ है साथीहरू, कोत्रे बजार। ट्रेकिङ जानेहरू टन्नै छन्, हामी पनि रातभरि चस्मा लाएर पो अँधेरो देखेर रहेछ मैले त, चस्मा खोलेको त उज्यालो देखेको साथीहरू, कस्तो राम्रो हुन्छ। दामी दामी कस्तो दामी सर के दामी रोड भइरहेछ हौ आजभोलि त है। आमामामा सर। अब हामी रातिको नजारा हेर्नु हुँदा साथीहरू के दामी देखेको, झिलिलिलिल परेको देखेको बत्ती त खतरा देखेछ कि यहाँ माइक नजोडेको नजारा हेर्नु। दामी उज्यालो देखेको रहेछ। है साथीहरू, हामी दमौलीको पुल आइपुग्यौँ रातिको साथीहरू फुपू र भदैको। है साथीहरू, हामी दमौली बजार आइपुग्यौँ। ठ्याक्कै 7 बजे होला है अहिले त। दमौली बजार हेर्नु होला, दमौली बजार साथीहरू है, झिलिलिलिल परेको थियो।
लाइट बाल्नुहोस् न।
बन्दीपुर कटेपछि साथीहरू यहाँ तेल हाल्न लागेको छौँ कि। अब यसो टोयलेट सोइलेट जान्छौँ, अनि त्यसपछि फेरि बाटोतिर भेट्छौँ ल साथीहरूलाई। अहिले यहाँ आइपुगेको छौँ। अब यसपछि आउँछ होला डुम्रे, के आउँछ त्योपछि। आएको साथीहरू अहिले यति नै ल। ल साथीहरू, हामी मुगलिन बजार आइपुगेको छौँ। यता हौँ, यताबाट चितवन जाने बाटो, यता बाटो गाडी खुल्यो रहेछ साथीहरू। वा जुन खतरा जुन लागेछ कि, हेर्नु न है, यस्तो दामी मुगलिन बजार यहाँ साथीहरू। नयाँ पुल, यो मुगलिनको नयाँ पुल हो साथीहरू। यो खोला यस्तो दामी खोला देखेछ, यता माछा खाने ठाउँ। हामी यता छौँ। अब बत्ती नै छैन हामीतिर देखाउँदा त। ल है त साथीहरू, अब अहिले मुगलिन बजार आइपुगेको छ। हामी आएको यताबाट, यताबाट जान्छ चितवन नारायणघाट, यता जान्छ काठमाडौँ। अब हामी चाहिँ नि काठमाडौँतिर जान लागेको। रातिको यहाँ कति बजे? 8 बजिसक्यो। अब कति बजे पुग्छौँ राति काठमाडौँमा भन्ने कुरा थाहा छैन कि। म र बाबु छौँ यहाँ। हेर्नु न कस्तो मजा रमाइलो भएको छ कि मुगलिनमा। हामी यति छिटो आइपुगेको, हामी 5:30 बजी हिँडेको पोखराबाट होइन साथीहरू। अनि यहाँ ट्याक्क मुगलिन बजारमा बाटोमा के कसो हुन्छ भन्ने कुरो त थाहा छैन, तर भए नि राम्रोसँग पुग्न पाओस् होइन दुईजना। यता हेर त कस्तो भइरहेको छ तिमीलाई, कस्तो भएछ?
ठिकै रमाइलो।
ठिकै भएछ, रमाइलो भएछ। साथीहरू यहाँ त जेएनजी गाइजहरू यस्तो भइरहेको छ। कोही त खै जेएनजी गाइज हो कि जेएनजी हो कि बुढो जेएनजी हो भन्ने कुरो त थाहा छैन। हुन त खतरा छ यहाँ, ठुला पो दसैँ लागिराखेको छ अहिलेसम्म। हेर्नु न साथीहरू, आमामामा खतरा यार। हामी यहाँ टक्क यहाँ बसिरहेछौँ। यहाँ छ हाम्रो डन, डन यहाँ बसिरहेछ। एउटा डन त्यता छ, म यता छु। म यहाँ मेरो जेएनजी गाइसले यहाँ कुरमुरे खान लागेछ कि, करेन्ट कुरमुरे, करेन्टको बाटोमा निदाउँछ कि भनेर खान किनेको के अरे, अहिले खाइदिएछ। ननिदाउ है फेरि बाटोमा, बाबु बाटोमा ननिदाउ है, अहिले निदायो भने फेरि बाइक चलाउँदै चलाउँदै यता नारायण घाट जाने। ल हेर्नु होला मुगलिन बजार हेर्नु है, मजासँग रातिको दृश्य यस्तो चम्केको छ कि, यस्तो दपक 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 बत्ती बलेको छ, यस्तो मजासँग होइन साथीहरू। त्यही कुरमुरे खाएको मान्छेलाई हेर्नु न, कुरकुरे खाएकोलाई निन्दा लाग्छ भनेर किनेको, अहिले खाएर बसेको कि होइन। बाटोतिरको दृश्यहरू देखाउँछौँ ल भन्दै अहिलेलाई हामी यहाँबाट लाग्यौँ ल साथीहरू, बाई बाई। साथीहरू हामी चाहिँ नि 9:30 भयो रातिको, मलेखुमा आइपुगेको छ भर्खरै। यहाँ चाहिँ नि अब थोरै छ कि हामीले, त्यही भएर हजुरहरूलाई यसो देखाइदिउँ कि भनेर कि रातिको दृश्य हेर्नु ल तपाईँहरूले। मेरो जेएनजी गाइजको हालत खराब भएको छ कि साथीहरू। ल हामी यता अब यता खाजा खान्छौँ, खानेकुराहरू के के पाउँछ हेर्छौँ अनि खानेछौँ, त्यसपछि फेरि आफ्नै गन्तव्यतिर लाग्छौँ नि खाएपछि ल साथीहरू। ल हेर्नु, अब अहिले राति त लिएर हिँड्न सक्दैन, भोलि पर्सितिर फर्किँदाखेरि सकेछ भने लिएर आउँछु है साथीहरू भन्दै अब पस्यौँ है यो पसलमा, दोकानमा। अब हामी यहाँ खाजा खान्छौँ। यहाँ माछाको आइटमहरू रहेछ, हेर्नु न के के पाउँदो रहेछ खै अब हेरौँ। त्यसपछि अहिले यहाँ थकेला र मर्न लागिसक्यो कि यस्तो हालतमा छु म। ल हेर्नु ल साथीहरू, राति राति 9:30 भइसक्यो रातिको, ढिलो पनि भइसक्यो। अब कति बजे पुग्छ हामी उता भने माछा खाने भन्दैछ, माछा साछा खाएर के के खाजा खाएर फर्किन्छ। त्यसपछि फेरि हामी हजुरहरूलाई बाटोतिरै गएर भेट्नेछौँ ल। ल हेर्न गएछु जेएनजी गएछु।
कसरी हाल्छ? कसरी हाल्छ? प्लेटमा कतिवटा आउँछ? प्लेटको कसरी?
ल हामी चाहिँ नि यस्तो माछा खान लाग्यौँ कि साथीहरू। अब यो के के हो मलाई त थाहा छैन है। यस्तो छ। ल हेर्नु होला साथी, हामीले भनेको चाहिँ नि यो माछा अनि यो माछा। कहाँको माछा हो यो?
यहीँको हो यो।
यो खोलाको नाम त्रिशुली हो? त्रिशुलीको माछा हो यो? ए, अनि यो?
त्यो सुकाएको माछा।
कसरी हो त नि यो सुकाएको त?
यो 400 रुपियाँ, यो 300।
मिठो हुन्छ यो?
यो 250। यसै रस बनाएर खाने जस्तो।
ए, रस बनाएर हो खानु त? यसमा सबै नुन खुर्सानी सबै मोलेर राख्नुहुन्छ?
होइन, त्यत्तिकै सुकाउने अनि अब ग्रेभी बनाएर ल्याउने।
ए, यत्तिकै? ए, अनि ए ल ल ल, मिठो बनाइदिनु है हामीलाई त्यो। ल तातो गरिदिनु हुन्न?
तातो हुन्छ।
तातो बनाइदिनु है। यही मात्रै पाउँछ कि अरू के पाउँछ? चिया नि पाउँछ?
पाइन्छ।
चिया नि बनाइदिनु, मलाई त चिसो भयो एक कप।
कतिवटा चिया खाने हो?
खै बाबुले खान्छ खानालाई, म चाहिँ नि खानु पऱ्यो।
एउटा चिया बसाइदिनु, दुध चिया? दुध चिया हो?
हजुर।
चिनी खानुहुन्छ नि?
चिनी धेरै नराखिदिनु ल, कम कम ठिक्कको ल। ल तिम्रो नाम के हो त नि?
मेरो मदन।
हाँ?
मदन।
वरदान? मदन के हो?
चेपाङ।
चेपाङ। घर कहाँ नि तिम्रो?
मेरो ताल्पी।
हाँ?
ताल्पी।
तान्तिङ?
ताल्पी।
ताल्तिङ? धादिङमै हो? ए आमा, यहाँ बसेर कति भयो त नि तिमी?
धेरै भएको छैन, नयाँ।
नयाँ हो? कति वर्ष पुग्यौ नि?
म त 14।
14? कति पढ्छौ नि?
म पढ्दैन।
स्कुल पढ्दैन? किन नपढेको त अनि? हाँ? मम्मी बाबा हुनुहुन्छ कि हुनुहुन्न? अनि पढ्नु पर्दैन? हाँ? पढ्नुपर्छ नि। ए बच्चाहरू यहाँ चिया र माछा खाएर, चिया खानको लागि चिसो भयो, त्यही भएर चिया खानु लागेको। अरू के खाने हो? त्यति खाने हो? माछा मात्रै खाने हो? मेरो जेएनजी गाइज त यहाँ हेर्नु न, माछा गम गम खाएको छ, तर देख्दैन यहाँ हेर्नु।
नभन्नु त भयो।
जेएनजी कस्तो ह्यान्डसम देखेको त तिमीलाई झन्, खै त हेर त, खतरा ह्यान्डसम देखेको। अझै भयो अरे। म मात्रै बस्छु कि अब यहाँ। साथीहरू खान्छु मैले पनि माछा गम मलेखेको माछा खाएर जानु पऱ्यो नि होइन। छोरो चाहिँ हजुरहरू पनि खाली भए आउनु होला साथीहरू। हामी खायौँ, तातो तातो माछा खाएर जान्छौँ फेरि। अब हामी कति घन्टामा पुग्छ होला? 9:30 भनेपछि त 12 बज्छ होला है हामी पुग्दा भाइ।
म हेर्छु।
केमा? ए ओके गाइज, जेएनजी गाइज चाहिँ फर्किँदाखेरि भेट्छ है तिमीलाई ल है। ल गएँ ल बाबु, बाई बाई। गएँ सोनी बाई। ल साथीहरू अब हामी यहाँबाट लाग्यौँ। अब राति कति बेला पुग्छ भन्ने कुरा थाहा भइसक्नुभयो होला। रातिको 12-1 बजी पुग्छौँ हामी हाम्रो गन्तव्यमा है। यहाँ न यहाँ आएर मुत दिन्छ यो। जाऊ त, घिनलाग्दो कुकुर कहाँ त्यहाँ आएर मुतेको होला। ल अब लाग्यौँ है त साथीहरू, सबैजनालाई बाई बाई, गुड नाइट। अब म उता जेएनजीले ठाडै भुक्दै आउँछ त हामीलाई त। यहाँ एकछिन यस्तो धुलो पसेर मास्क लगाउनु लागेको त यस्तो पो गरिदिन्छ त, हे गर्दै धुकुर्दै आउँछ त। अहिले त चुप्प लाएर बस्यो हौ। ल यहाँ आइपुग्यौँ साथी, वडाभित्र टनलभित्र कि टनेलभित्र आइपुगेको हामी चाहिँ नि साथीहरू। बल्ल यहाँ आइपुगेछ, रातिको 1 बज्न लाग्यो। ल ल ल, खतरा ठाउँ छ नि त हौ। यो गाडीले गर्दा केही पनि सुनेको छैन कि। फाइनल्ली हामी थानकोट आइपुगेको अवस्था साथीहरू।
हेर्नु होला साथीहरू। हामी ठ्याक्कै 12:15मा नयाँ बस पार्क गङ्गाबुमा आइपुग्यौँ साथीहरू। अब यहाँबाट हामी फेरि घर जान्छौँ, यस्तो यता भएर घर जान्छौँ साथीहरू। अब भयो भने म घरै गएर भेट्छु है त तपाईँहरूलाई भन्दै अहिलेलाई हामी फेरि घर जाँदैछौँ है। ल है साथीहरू, हामी चाहिँ नि आइपुग्यौँ फाइनली काठमाडौँमा। रातिको 1 बजिसक्यो। अब यसरी जान्छौँ। तपाईँहरू त सुतिसक्नु भयो होला, हामी त बल्ल आइपुगेको छौँ। ल आजलाई यति नै, भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई गुड नाइट, बाई है त साथीहरू।